अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2076 साल श्रावण 7 गते मङ्गलबार, तदनुसार 23 जुलाई सन् 2019, श्रावण कृष्ण पक्षको षष्ठी तिथि। यो तिथि 18 घडी 12 पला अर्थात् दिउँसो 12 बजेर 30 मिनटसम्म रहनेछ। यसपछि सप्तमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ उत्तरा भाद्रपदा नक्षत्र। यो नक्षत्र 13 घडी 55 पला अर्थात् बिहान 10 बजेर 48 मिनटसम्म रहनेछ। यसपछि रेवती नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ अतिगण्ड योग। यो योग 4 घडी 10 पला अर्थात् बिहान 6 बजेर 54 मिनटसम्म रहनेछ। यसपछि सुकर्म योग प्रारम्भ हुनेछ। आज दिउँसो 12 बजेर 30 मिनटसम्म वणिजकरण, यसपछि भद्राकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मीन राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदयको समय अहिले बिहान 5 बजेर 13 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 6 बजेर 43 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 3 बजेर 20 मिनटदेखि 5 बजेर 2 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशमा पनि फरक पर्दछ र ग्रह सञ्चारमा सामान्य रूपले फरक पर्न सक्ने भएकाले देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा प्रतिकूल बन्नेछन्। चिन्ता बढ्नेछ, व्यग्रता बढ्न सक्ने दिन देखिएको छ। विश्वासपात्रहरूले असहयोग गर्नेछन्। अपमानित हुने भयले मन सताउनेछ भने आज कार्यस्थलमा तनावरहित नहुने दिन देखिएको छ। घरेलु विवादहरू बढ्नेछन्। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। स्वविवेकले गरेका निर्णय हितकर हुनेछन्। मान सम्मान प्राप्तिको योग परेको छ। कार्यस्थलमा तनावरहित हुने दिन देखियो। व्यापारमा आज लाभ हुने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन देखियो। धर्म कर्ममा रुचि जागृत होला। दान दातव्यमा समय र धन खर्चने दिन देखियो। मित्र मिलन हुने दिन देखिएको छ भने अवरोधहरू हट्ने दिन परेको छ। कार्यस्थलमा तनावरहित हुने दिन परेको छ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि नवौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। विवाद बढ्न सक्ने दिन देखिएको छ। अनावश्यक विवादले मनमा खिन्नता बोध गराउनेछ। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन परेको छ भने मित्रहरूले असहयोग गर्नेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मौसमी बिमारीले मन खिन्न होला। स्वास्थ्यमा प्रतिकूलता आउने दिन देखिएको छ। विरोधीहरू सक्रिय बन्नेछन्। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। चिर प्रतीक्षित व्यक्तिसँग भेटघाट होला।
ओम तेजसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। आर्थिक लाभ हुनेछ। धन खर्च पनि गर्नुपर्ने दिन देखियो। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुने दिन देखिएको छ। मित्र मिलन होला। स्वविवेकले गरेका निर्णय हितकर हुनेछन्। धर्म लाभ गर्ने दिन देखियो। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका व्यक्तिका लागि आजको दिन सुखदायी रहेको मान्न सकिनेछ। आज बहुमूल्यवान चिजबिज प्राप्त हुनेछन्। उपहार सम्मान प्राप्त गर्ने दिन देखिएको छ। तुला राशिका व्यक्तिले गरेको कामको प्रशंसा हुनेछ। मित्र मिलन हुने दिन परेको छ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि दिन सामान्य सुखदायी रहेको छ। अधुरा काम अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहलान्। मित्र, प्रियजन र आफन्तहरूको साथ सहयोग लिनुपर्ने दिन देखिएको छ। विरोधीहरू सक्रिय बन्नेछन्। घरेलु समस्याहरू भने समाधान होलान्। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। खानपिनमा अनियमितता हुनेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। पेटको स्वास्थ्य केही कमजोर बनेर जाला। रचनात्मक कार्यहरू पनि हुनेछन्। बोलीको प्रभाव कम हुनेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, कार्यसिद्धि र मित्र वृद्धिको योग परेको छ। रचनात्मक कार्यहरू होलान्। बोलीको प्रभाव बढ्ने दिन देखियो। धर्म कर्ममा रुचि जागृत होला। विरोधीहरू परास्त बन्नेछन् र ऋण मोचनको प्रयास सफल बन्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि लाभ हानि बराबर हुने दिन देखिएको छ। आम्दानी र खर्च बराबर हुने भएका कारणले गर्दाखेरि व्यवहार सम्हाल्न सजिलो हुनेछ, तर मनमा अशान्ति बढ्ला। विरोधीहरू सक्रिय भएको महसुस हुने दिन परेको छ भने ऋण मोचनको प्रयास असफल बन्नेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। कार्यस्थलमा तनावरहित हुने दिन देखिएको छ भने व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त होला। धर्म लाभ हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।
अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।